नथाकेका हातहरूको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सबिना। नथाकेका हातहरूमा हामी त्यस्ता पात्रसँग साक्षात्कार गर्छौं जो आफ्नो कर्ममा निरन्तर लागिबद्ध भइरहेका छन्। निरन्तर रूपमा लगनशील, कर्मशील त्यस्ता व्यक्तित्वहरूको जीवनका विगतका कहानी, वर्तमान अनि भविष्यका कथा व्यथाहरूलाई हामी सुन्ने सुनाउने प्रयास गर्छौं कार्यक्रम नथाकेका हातहरू मार्फत। यही क्रममा आज हामीसँग हुनुहुन्छ एनआरएन क्विन्सल्यान्डका सचिव सन्तोष कुँवर। उहाँसँग हामी उहाँका जीवनका कथा व्यथाहरू बुझ्ने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धेरै धेरै स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, आराम।
परदेशको बसाइ कस्तो हुँदैछ?
रमाइलै छ, रमाइलै छ। परदेश बसे पनि परदेश जस्तो छैन, नेपालीहरू हुनुहुन्छ, साथीभाइ, आफन्तहरू, राम्रै छ।
हजुर। परदेश, तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो। परदेश बसे पनि नेपालीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, मनसँगको सम्बन्ध त हुने होइन, जहाँ गए पनि त्यो चिजलाई सँगै निरन्तर रूपमा लान सक्यो भनेदेखि आफ्नोपन महसुस हुन्छ।
सही हो, एक्ज्याक्टली। मेरो भन्नुको तात्पर्य पनि त्यही हो।
हजुर।
हामी गाउँघरमा हुर्किँदै गर्दा अब हाम्रो छरछिमेकी आफन्त भने जस्तै यहाँ पनि अब कम्युनिटी ग्रो भइरहेछ। नेपाली कम्युनिटी ग्रो हुँदै गर्दा अब हामी पनि अब कम्युनिटीसँगै रमाइरहेछौँ, काम गरिरहेछौँ, बाँचिरहेछौँ।
नेपाली कम्युनिटीको अहिलेको अवस्था तपाईँले यसो हेर्नुभयो भने चाहिँ हामी कुन अवस्थामा पुगेका छौँ? हिजो विगतमा तपाईँ 2009मा अस्ट्रेलिया प्रवेश गर्दा जस्तो नेपालीहरूको परिस्थिति थियो, आज त्यही छ अथवा त्योबाट अलिकति माथि उठ्न सफल भएको छन्, कस्तो देख्नु भएको छ?
अवश्य पनि माथि उठ्न सफल हुनुभएको छ। अब जस्तै हामी 2009मा पढ्न आउँदा हामी त्यसरी नै सङ्घर्ष गरिरहेका थियौँ। अब युनिभर्सिटीको फी जम्मा गर्नेदेखि लिएर दुःख गर्नेदेखि लिएर अब कार्य गर्दै गर्दा धेरैजना अहिले चाहिँ इस्टाब्लिस पोजिसनमा पुग्नु भएको नेपालीहरू हुनुहुन्छ। जस्तै अहिले क्विन्सल्यान्डमा धेरै अब इन्जिनियरहरू हुनुहुन्छ होइन, त्यसै गरी नर्सहरू, डक्टरहरू पनि हुनुहुन्छ। यो चाहिँ कम्युनिटी ग्रो हुँदै गर्दा भएको एउटा उपलब्धि भन्छु म। किनभने अब सबैजना एकैचोटि डक्टर, सबैजना एकैचोटि अकाउन्टेन्ट भएर आएका होइनन्। अवश्य पनि सुरुवाती दिनहरूमा युनिभर्सिटी गएर पढ्नुभयो, पढे लगत्तै उहाँहरूले चाहिँ त्यही फिल्डमा काम गरिरहनु भएको छ होइन। म भन्छु यो त एउटा फेज हो, सर्टेन फेज, दुःख दुःखपछिको सुख हुँदै अब अहिले जहाँसम्म लाग्छ नेपालीहरूको स्थान चाहिँ राम्रो छ।
हजुर, तपाईँ अलिकति विगतलाई सम्झिनुहोस् न, 2009मा प्रवेश गर्दाखेरि तपाईँले आज जुन अवस्थामा तपाईँ हुनुहुन्छ हिजो अवश्य पनि हुनुहुन्थेन होला। के के गर्नु पर्दो रहेछ, के के गरियो नेपालमा? अब केही नगरिरहेको अवस्था एक्कासी यहाँ आउँदाखेरि सबै चिजहरू चेन्ज हुन्छन्, परिवर्तन हुन्छन्। त्यो आज आउने नयाँ व्यक्तिको लागि पनि उसले त्यो सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा हो होइन?
अवश्य पनि म एज अ बिजनेस पर्सन सिधै आएको होइन होइन।
हजुर।
सुरुवाती दिनमा म सिक्यु पढ्न आएँ 2009मा, MPA, masters in professional accounting पढ्दै थिएँ सिडनीमा। त्यो सुरुवाती दिनहरूमा अब काम गरियो, फ्याक्ट्रीमा पनि गरियो होइन, अब दुःख गरियो, दुःख गरेर एमपिए सिद्धाए पछाडि त्यो बेलामा चाहिँ अब 7 ल्याउनु पर्ने थियो, 7 ल्याउन पनि दुःख गरियो फेरि। अनि त्यो लगत्तै पिआर भयो, पिआर भइसके पछाडि चाहिँ अब केही गरौँ न त भनेर चाहिँ यो चाहिँ मैले यो बिजनेस फिल्डमा हात हालेँ होइन।
हजुर।
अहिले एजुकेसन बिजनेसमा छु। त्यो चाहिँ एकैचोटि भएको होइन।
हजुर।
त्यसैले म अब एजुकेसन बिजनेसमा हुँदै गर्दा अब धेरै भाइहरू हुनुहुन्छ, आएर सोध्नुहुन्छ होइन, कसरी चाहिँ गर्ने भनेर। उनीहरूको अब चाहना पनि छिट्टै हुने हुन्छ कि अब तर त्यो एकैचोटि त हुँदैन, फेज बाई फेज हुने हो।
हजुर।
अब पहिला सुरु त पढ्नु पऱ्यो, पढाइ सिद्धाउनु पऱ्यो होइन, अनि प्रगति भनेको चाहिँ बिस्तारै हुँदै जान्छ। अलिकति म भन्छु धैर्यता पनि चाहिन्छ।
दुःख गर्नुभयो हो त्यो बेलामा?
अँ, गरेको हो, अब दुःख नगरिकन त हुँदैन होइन। अब हामी सबै मध्यमवर्गीय परिवारबाटै आएका हौँ। अब एकैचोटि युनिको फी तिर्नलाई अब समस्यै हुन्थ्यो त्यो बेलामा पनि, अब काम गरेरै तिर्ने हो होइन।
हजुर।
अनि जस सङ्घर्ष गरेरै पढाइ सिद्धाइयो। अनि त्यस पछाडि चाहिँ म ब्रिजबेन चाहिँ यसो घुम्न मात्रै आएको थिएँ। पहिला सुरुमा चाहिँ हेरौँ, साथीभाइहरू हुनुहुन्थ्यो, त्यही हिसाबमा आएँ। यहाँ आउँदै गर्दा 2-4 दिनको बसाइमा चाहिँ एकदम मन पऱ्यो। सिडनीमा अलिकति फास्ट लाइफ पनि थियो, त्यो बेलामा युनिभर्सिटीदेखि लिएर कामदेखि लिएर धेरै दौडधुप थियो। पढाइ सिधाए लगत्तै अलिकति यहाँ आउँदाखेरि चाहिँ अलिकति रिलिफ फिल भयो होइन।
हजुर।
अनि साथीहरूसँग बस्दै गर्दा अब जहाँ बसे नि बस्ने हो होइन भनेर चाहिँ अब यसो हेर्दाखेरि मलाई ब्रिजबेन पनि मन पऱ्यो।
हजुर।
अनि यतै भयो, अहिलेसम्म यतै छु।
अहिले यहाँ सेटल हुनुभयो।
हजुर, त्यसै भन्नु पऱ्यो।
इशान एजुकेसनबाट सुरुवात गर्नुभएको थियो करियर, अहिले कस्तो छ बिजनेस? तपाईँले भन्नुभयो नि सुरुवातमा धेरै नै गाह्रो थियो, अहिलेको अवस्थामा हेर्दाखेरि नेपाली विद्यार्थीहरू जति पनि अस्ट्रेलिया आइरहनु भएको छ त्यो फ्लोलाई हेर्दाखेरि चाहिँ कस्तो पाइरहनु भएको छ? के बुझेर आउनुहुन्छ, नबुझिकन आउनुहुन्छ?
धेरै विद्यार्थी त बुझेरै आउनुहुन्छ होइन, धेरै चाहिँ अब कति चाहिँ अब लयलयमा आएका पनि छन्, लयलयमा आएर बिगारेका पनि छन् होइन। अनि कति चाहिँ पहिल्यै रिसर्च गरेर आफूले के पढ्दा राम्रो होइन, त्यसपछि त्यो आउटकम के हो भनेर चाहिँ धेरै बुझेर आउनुभएको विद्यार्थीहरू पनि हुनुहुन्छ। र म भन्छु बुझेरै आउनुपर्छ होइन, त्यसरी नबुझिकन कसैको लयलयमा अथवा चाहिँ विनको पछाडि लाग्नुभन्दा एकचोटि रिसर्च गरेर होइन अगाडि बढ्दा राम्रो हुन्छ।
त्यसपछिको यात्रा भनेको राजनीतितर्फ तपाईँले हात हाल्नुभयो होइन?
म यसलाई राजनीति त भन्दिनँ, म यसलाई सोसियल पोलिटिक्स भन्छु होइन, किनभने हामी अब राजनीति चाहिँ होइन, किनभने हामी समाजसेवी भन्छु म यसलाई, किनभने हामी चाहिँ अब एनआरएनमा जसरी आबद्ध भएको छ, एनआरएनको सुरुवाती दिनहरूमा जसरी नेपालप्रति जसरी यिनीहरूले एनआरएनले कामहरू गरिरहेको छ होइन, त्यहीप्रति इम्प्रेस भएर चाहिँ म पनि केही गर्नुपर्छ भनेर आएको हुँ होइन।
हजुर।
अब विगतको कार्यकालमा चाहिँ साथीभाइहरूको राम्रो सपोर्ट पाएर आज सचिव आएँ होइन। सचिव आउँदै गर्दा संस्थाप्रति जति आफू काम गर्दै गयो त्यति माया बढ्दै जाँदो रहेछ होइन।
हजुर।
त्यही भएर पनि अब अहिले म एज अ उपाध्यक्ष आउन खोजिरहेको छु होइन। अब सायद समयले साथ दियो भने उपाध्यक्ष पनि हुन्छु।
जस्तो अहिले तपाईँ जुन अहिले सचिवका रूपमा आफ्नो कार्यभार सम्हालिरहनु भएको छ, कस्ता चिजहरू चाहिँ अपुरो भएको छन्, के चिजहरू पुगेका छैनन् गैर आवासीय नेपाली सङ्घभित्र जस्तो महसुस भएको छ तपाईँलाई काम गर्दै जाँदा?
आज सचिव काम गर्दै गर्दाखेरि चाहिँ हामीले भनौँ हाम्रो टिमले चाहिँ पहिला एउटा जुन मिलेर गर्नुपर्ने हुन्छ, जुन एउटा टिम हुन्छ नि, त्यो चाहिँ पहिला आइसके पछाडि बिस्तारै आफ्नो इन्ट्रेस्ट चाहिँ कम हुँदै जाने र त्यसमा चाहिँ आफ्नो टाइम नदिने, त्यो गर्दाखेरि चाहिँ सर्टेन कामहरू गर्दाखेरि चाहिँ हामीलाई बढी प्रेसर परेको, जस्तै अध्यक्षदेखि सचिवदेखि लिएर हामीलाई त्यो प्रेसर पर्ने भएको भएर चाहिँ म चाहिँ के भन्छु भने सकेसम्म इन्ट्रेस्ट भएर आइसके पछाडि एउटा पुरा कार्यकाल चाहिँ आफ्नो जिम्मेवारी निभाइदिने गरी आयो भने त्यहाँ भएका सबै टिमलाई पनि सहयोग पुग्छ र कुनै कुनै एकजनालाई धेरै स्ट्रेस हुने हुँदैन।
हजुर।
त्यही भएर यदि आउँदै हुनुहुन्छ भने चाहिँ पहिले प्रिपेयर भएर आफू आफ्नो समाजको लागि केही सर्टेन टाइम दिन्छु भन्ने हिसाबले आउँदा राम्रो हुन्छ।
अहिले चाहिँ गैर आवासीय नेपाली सङ्घभित्र कम्युनिटीको लागि केही गर्नुपर्छ भन्ने सोच भएकै व्यक्तिहरूको हाबी छ अथवा होइन एउटा ग्ल्यामर पनि हो भन्ने हिसाबले प्रवेश गरेको व्यक्तिहरूको त्यो समूह धेरै हाबी छ?
होइन, म यसलाई दुई तरिकाले लिन्छु। एउटा चाहिँ त्यस्ता मान्छे पनि छन्, कोही अब आयो, आइसके पछाडि अब केही देख्नु भएन, पछि त्यति एक्टिभ हुनु भएन होइन।
हजुर।
त्यसै गरी कोही चाहिँ अब आउनु भएको छ, काम धेरै गर्नुभएको छ होइन, उहाँले एउटा लिड बाई एक्जाम्पल, एउटा एक्जाम्पल छोडेर पनि जानुभएको छ, त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ।
तर पनि किन त्यो विश्वास चाहिँ र ट्रुथ रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो एनआरएनले चाहिँ दिलाउन सकिरहेको छैन जस्तो महसुस हुन्छ। सबैलाई समेट्ने मेरो साझा संस्था हो, जति पनि अस्ट्रेलियामा मेम्बर हुनुहुन्छ, मेम्बर त पछाडिको कुरा हो, जब प्रवेशी नव आगन्तुकदेखि लिएर सबैलाई किन समेट्न सकिरहेको छैन जस्तो लाग्छ?
यसमा चाहिँ यस्तो छ, तपाईँको एनआरएनले चाहिँ म भन्छु नेपालको लागि धेरै राम्रो कामहरू गरेका छन् होइन। यहाँ आइसके पछाडि पनि अब मर्दा पर्दा जस धेरै सहयोगहरू गरेको छ र अब त्यसमा भएका कमी कमजोरीहरूलाई हामी जस्तो मान्छे आएर त्यसलाई भएको कमी कमजोरीलाई चाहिँ अब सुधार्दै लानुपर्ने हुन्छ। जसरी अहिले चाहिँ एउटा मान्छेहरूको चाहिँ फ्रस्ट्रेसन हुन्छ नि, एनआरएनले यो गरेन त्यो गरेन भन्नेहरूको एउटा जमात छुट्टै छ होइन। तर त्यस्ता मान्छेहरूलाई पनि एकचोटि आएर के रहेछ त, के गर्न सकिन्छ त होइन, कसरी चाहिँ यसलाई चाहिँ प्रोग्रेसिभ वेमा लग्ने होइन, एनआरएनलाई साँच्चीकै कसरी चाहिँ हाम्रो नेपालको डेभलपमेन्टको लागि भनौँ अथवा हाम्रो यहीँ भएका नेपालीहरूको चाहिँ उत्थानको लागि पनि कसरी हामी एउटा संस्थालाई चाहिँ साझा बनाएर गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ यसमा चाहिँ बाहिर बसेर चाहिँ भन्नुभन्दा बरु भित्रै आएर चाहिँ संस्थामा आएर चाहिँ काम गर्ने कि हजुर मेरो चाहिँ त्यही हो।
त्यसपछि दुःख सुख थाहा हुन्छ भन्ने।
अब बाहिर बसेर चाहिँ सरसर्ती हेर्दाखेरि त्यस्तो देखिन्छ होइन, अब फ्रस्ट्रेसनहरू हुन सक्छन् अथवा यस्तो गरेन भन्छन् होइन।
हजुर। तर जायज भन्ने एउटा संस्थाले केही गर्छु भनेर अगाडि आइसकेपछि अथवा एउटा सपना बाँडिसकेपछि त्यो चिजहरू प्राप्त नहुँदा त औँला उठाउन त स्वाभाविक रूपमा पाइन्छ नि।
होइन, औला उठाएर मात्रै त्यसको समस्याको समाधान हुँदैन नि त। अब जस्तो तपाईँले भन्नुहुन्छ, हामी भन्छौँ नेपाल यस्तो भयो, उस्तो भयो, यस्तो भयो, उस्तो भयो, हामी भन्छौँ मात्रै तर गर्दैनौँ होइन। समस्या त्यहाँनिर छ। यदि एनआरएनमा साँच्चीकै तपाईँहरू के चाहनुहुन्छ त, एनआरएन भनेको अब मैले चाहेर मात्रै हुने चिज होइन। त्यहाँ चेन्जेसको लागि चाहिँ सर्टेन मान्छेहरू आउनुपर्छ होइन। जस्तै बाहिर बसेर भनिदिँदैमा त अब एनआरएन को डेभलपमेन्ट हुने त हुँदैन होइन। त्यही भएर चाहिँ अब इन्ट्रेस्ट भएका मान्छेहरू आएर चाहिँ यसमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब उपाध्यक्षमा तपाईँको दावेदारी छ भनेपछि के के चेन्जहरूलाई तपाईँ चेन्ज गर्दै हुनुहुन्छ?
विशेष त अब एनआरएनले जस्तो नेपालमा अहिले जस्तो हाम्रो के अरे इन्भेस्टमेन्टको कुरा गर्छ होइन, त्यसै गरी दोहोरो नागरिकताको कुरा गर्छ, त्यसै गरी परोपकारी कामहरू होइन, भूकम्प जाँदाखेरिका कामहरू जुन जुन उल्लेखनीय कामहरू गरेको छ त्यसलाई नै हामीले चाहिँ इम्पावरमेन्ट गर्ने हो होइन। म त एज अ स्टेटमा पनि र प्लस हामी चाहिँ म चाहिँ अब अस्ट्रेलिया पनि एनसिसी अस्ट्रेलियासँग बसेर एज उपाध्यक्ष काम गर्नुपर्ने भएकोले दुइटालाई संयोजन गरेर काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर ती माथिका कामहरू होइन, परोपकारी कामदेखि लिएर नेपालमा गरिने अब अर्को रिलिफका कामहरूलाई सहयोग गर्नु त छँदैछ। अब स्टेटमा पनि हामीले अब नेपाल फेस्टिभलदेखि लिएर होइन, अनि यहीँ भएका विद्यार्थीहरूको हकहितको लागि पनि के के गर्न सकिन्छ।
नेपाली विद्यार्थीहरूको लागि तपाईँहरूले केही पनि गर्न सक्नु भएको छैन भन्ने गुनासो त छँदै नै छ। के चाहिँ गर्नु भएको छ त तपाईँले हुन्छ नि उहाँहरूलाई चित्त बुझ्दो एन्सर दिनु पर्यो भने?
जस्तो होइन, हामीले विगतको कार्यक्रममा वेलफेयर फन्ड भनेर चाहिँ हामीले क्विन्सल्यान्डबाट मात्रै पनि 40-50 हजार डलर चाहिँ उठाउन सफल भएका थियौँ। त्यो फन्ड भनेको स्पेसली स्टुडेन्टको इमर्जेन्सी केसमा मात्रै युज हुने फन्ड हो होइन।
हजुर,
यदि स्टुडेन्टको इमर्जेन्सी केही एक्सिडेन्ट अथवा केही भयो भने उहाँले त्यो फन्ड लिन सक्नुहुन्छ र
फेरि त्यहाँसम्म पुग्ने पहुँच पनि त हुनुपर्छ होला नि।
होइन, पहुँच चाहिँदैन। यदि तपाईँलाई त्यस्तो भएको छ भने एनआरएन यस्तो संस्था हो जसले त्यो भए लगत्तै तुरुन्तै एक्सन लिएर चाहिँ तपाईँलाई चाहिँ एक्सेस दिन्छ।
भनेको आफूलाई अप्ठ्यारो पर्दाखेरि एउटा साझा संस्थाको रूपमा तपाईँहरू रहन ठहरिन चाहिँ सफल हुनुभएको छ।
हजुर।
गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको उपाध्यक्षमा तपाईँको दावेदारी छ, किन भोट हाल्ने तपाईँलाई? तपाईँका एजेन्डा चाहिँ के छन्?
विशेषतः गैर आवासीय नेपाली सङ्घको आफ्नै एउटा एजेन्डाहरू छन् होइन। प्रथम त अब दोहोरो नागरिकताको कुरा उठाएको छ होइन, जुन चाहिँ अब नेपाली गभर्मेन्टले यसलाई हुन्छ भनिसकेको र तर कन्स्टिट्युसनमा आइसकेको तर चाहिँ अब पारित हुने स्थितिमा छ होइन। त्यसको लागि पनि हो हाम्रो एक, किनभने त्यो भइसकेको छैन, हामी हुन्छौँ त्यसमा आशावादी छौँ होइन। त्यसै गरी लगानीको कुराहरू छ। लगानी चाहिँ अब चाहिँ कसरी चाहिँ हामीले नेपालको डेभलपमेन्टको लागि एउटा इन्भेस्टमेन्टको लागि चाहिँ गर्ने, त्यो एउटा 2 नम्बर भयो होइन। अर्को चाहिँ अब नेपालमा भौपरी आउँदाखेरि चाहिँ परोपकारी कोषको रूपमा चाहिँ अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू रन गरिरहेका छौँ। जस्तै तपाईँको चाहिँ अर्थक्वेक रिलिफ फन्ड होइन, त्यसको लागि गरिरहेका छौँ। त्यसै गरी अर्को एउटा मेन चाहिँ एउटा स्किल नलेज ट्रान्सफर भन्ने छ। जसरी हामी अस्ट्रेलियामा चाहिँ जसरी यहाँ दक्ष व्यक्तिहरू हुन्छन् उहाँहरूको नलेज नेपालमा लगेर चाहिँ कसरी युज गर्ने, त्यसमा चाहिँ एनआरएनले काम गरिरहेको छ होइन।
हजुर। भनेको यो चाहिँ तयारी अवस्थामा नै हो।
हो, यो चाहिँ हाम्रो पहिलेदेखि नै एनआरएनले गर्दै आएको काम हो होइन, र यसलाई चाहिँ कन्टिन्यू गर्ने होइन, कन्टिन्यू गर्ने र अब एज अ स्टेटमा पनि अब नेपाल फेस्टिभल होइन, नेपाल परेड, नेपाली कल्चरलाई चाहिँ अस्ट्रेलियामा कसरी चाहिँ प्रमोट गर्ने होइन।
हजुर।
त्यसै गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको हकहितको लागि कसरी चाहिँ हामीले चाहिँ सही बाटो देखाउन सक्छौँ होइन।
त्यो त विगतमा भएका एजेन्डाहरूलाई नै तपाईँहरूले फलो गर्ने अबको नयाँ कार्यकालले पनि त्यही नै देखियो।
हजुर, विशेष त त्यही नै हुन्छ होइन।
हजुर।
तर त्यसमा हामीले एडिसनल्ली चाहिँ के गर्न सकिन्छ भने जस्तो मैले सोचेको चाहिँ जस्तो नेपाली विद्यार्थी भर्खरै आउनुभएको छ होइन, तर उहाँहरूलाई चाहिँ धेरै कुरा थाहा छैन, यहाँ आउनुभएको छ, टिएफएनको बारेमा पनि थाहा हुनसक्छ होइन, जसरी जब सर्च गर्दा कसरी गर्ने होइन, ती कुराहरूको लागि चाहिँ एउटा सुरुमा एनआरएनले एउटा हेलो डेस्क अथवा इन्फर्मेसन सेसन केही गरिदियो भने चाहिँ उहाँहरूले एउटा प्रिलिमिनरी नलेज त हुन्छ नि, एटलिस्ट उहाँहरू जस्तो विभिन्न एक्सपर्टिजहरू हुन्छन्, जस्तै अब किचनतिरका भनौँ अथवा इन्जिनियरहरू होइन, अथवा अकाउन्टेन्ट, एउटा नेटवर्किङ जस्तो चाहिँ गर्न सकियो भने त्यहाँ आएर चाहिँ आइसकेका भर्खर आएका विद्यार्थीहरू, भर्खर आएका भाइ बहिनीहरूले चाहिँ त्यहाँबाट सही इन्फर्मेसन लिन सक्छन्।
हजुर।
त्यो एउटा त्यो चाहिँ क्विन्सल्यान्डमा भएको छैन होइन।
हजुर।
त्यो चाहिँ मेरो एजेन्डाभित्र पर्छ, जसले गर्दाखेरि चाहिँ नेपाली भाइ बहिनीहरूको चाहिँ राम्रो होस् होइन। त्यसै गरी अर्को भन्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने नेपाली भाइ बहिनीहरू ठगिएका हुन सक्छन्, जस्तै आएर चाहिँ थोरै पैसामा काम गर्नु परेको होइन, त्यसै गरी काम गरेर पैसा नपाएकाहरू केसहरू त्यस्ता छन् भने पनि ती गुनासोहरूलाई हामीले चाहिँ सल्भ गर्न सक्छौँ होइन।
हजुर। ती गुनासाहरू त तपाईँले एकचोटि सरसर्ती निहाल्न खोज्नुभयो, नेपाली विद्यार्थीको समस्या के छन् भनेर बुझ्न खोज्नुभयो भने त 10मा 8-9% त आइरहेको छ होला नयाँ आउनेहरूको हकमा चाहिँ त्यो।
होइन, जस्तो विद्यार्थीहरूको अब फी तिर्दिने कुराहरू आउला होइन, जस्तै अब त्यो हामीले गर्न सक्दैनौँ, त्यो हाम्रो बसको बात होइन है।
हजुर।
तर के चाहिँ हो भने उहाँहरूलाई भौपरी आउँदा होइन, जस्तै इमर्जेन्सी कन्डिसनहरूमा चाहिँ एनआरएन सदैव छ होइन, साथ छ। यदि त्यस्तो केसमा पनि एनआरएनले हेरेन भने कहिले हेर्ने होइन, त्यो हो। त्यस्तै गरी उहाँहरूलाई सुरुवाती दिनहरूमा चाहिँ उहाँहरूको डेभलपमेन्टको लागि जस्तै काम कसरी खोज्ने होइन, कसरी चाहिँ अब नेटवर्क बढाउने, त्यो कुराहरूको लागि चाहिँ हामी इन्फर्मेसन सेसन राखेर चाहिँ उहाँहरूको हितको लागि चाहिँ काम गर्न सक्छौँ।
समाजसेवा गर्नलाई एनआरएनमा प्रवेश भन्नुभयो, अरू पनि सङ्घ संस्था छन् होला, एनआरएन नै रोज्नुको कारण?
विशेषतः म जतिखेर क्विन्सल्यान्ड आएँ त्यतिखेर चाहिँ सबै आफ्नो साथीभाइहरू चाहिँ एनआरएनमा इन्गेज हुनुहुन्थ्यो होइन। उहाँ सिनियर दाईहरूदेखि लिएर आफ्नो साथीभाइहरू एनआरएन प्रति लागेको देखेँ होइन। तर अरू सामाजिक संस्था पनि छन्, तर विशेष त मलाई चाहिँ एनआरएनमा आएर काम गर्न सजिलो हुन्छ जस्तो लाग्यो, किनभने मलाई चाहिँ मेरा अरू सिनियर साथीहरू पनि एनआरएनमै आबद्ध हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यो भएर पनि म एनआरएनतिर चाहिँ आएको हुँ।
हजुर। यो सँगसँग यो संस्थासँग आबद्ध हुनुभयो भने तपाईँले चाहनुभएका कुराहरू चाहिँ यो संस्था मार्फत पुरा गराउन सक्छु भन्ने त्यो आत्मविश्वास चाहिँ कहीँ उतै छ।
सही कुरा हो, सही कुरा हो। किनभने तपाईँको चाहिँ अब कम्युनिटी जस्तै बेस्ड अर्गनाइजेसन जानुभयो भने तपाईँ त्यहीँ सीमित हुनुहुन्छ होइन। जस्तै तपाईँ लोकल्ली केही प्रोग्राम गर्नुहोला होइन, त्यहीँ नै हराउनुहुन्छ। तर एनआरएन भनेको ग्लोबल संस्था हो, तपाईँले चाहेको कुरा चेन्जेस ल्याउन चाहनुभएको कुराहरू तपाईँले त्यहाँ लगेर इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यही भएर पनि म एनआरएनमा चाहिँ विशेष त इन्ट्रेस्टेड।
स्किल्ड नेपालीहरूलाई नेपाल फर्काउने, नेपालमै फर्किएर केही गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनको लागि एनआरएनएसँग के छन् एजेन्डा?
एनआरएनको एउटा मूल मन्त्र भनौँ न, त्यो पर्छ स्किल नलेज ट्रान्सफर भन्छ। त्यसको लागि चाहिँ एउटा छुट्टै टिम पनि छ होइन। त्यसमा चाहिँ विशेष त स्किल पर्सनहरूको टिम छ, त्यसले चाहिँ अध्ययन गरिरहेको छ कसरी चाहिँ यहाँ अस्ट्रेलियाको नलेजलाई चाहिँ नेपालमा लगेर ट्रान्सफर गर्ने होइन। त्यसको लागि चाहिँ उहाँहरूले विभिन्न विभिन्न प्रोजेक्टहरू, विभिन्न चाहिँ सेमिनारहरू गरिराख्नु भएको छ होइन, जसले गर्दाखेरि चाहिँ यहाँ भएको नलेज चाहिँ नेपाल लान सकियोस्।
हजुर, त्यो त भन्नुको लागि भनिएको जस्तो मात्रै। एनआरएनले चाहिँ के चाहिँ भन्छ भने स्किल्ड नेपालीहरूलाई चाहिँ नेपाल जाने, नेपाल फर्कने, नेपाल गएर फेरि पनि काम गर्ने इन्भाइरोमेन्ट केही पनि छैन, विदेश आऊ, बिजनेस गर, पैसा कमाऊ, अनि त्यो रकम चाहिँ नेपालमा बरु इन्भेस्ट गर, त्यो चाहिँ भन्छ एनआरएनले।
होइन, त्यसलाई म त्यसरी पनि लिन्न होइन। त्यसको एनआरएनले हो तपाईँलाई चाहिँ इम्पावरमेन्टको कुरा गर्छ होइन, तपाईँलाई बिजनेसको कुरा गर्छ, तपाईँले कसरी चाहिँ नेपालको डेभलपमेन्टमा काम गर्न सक्नुहुन्छ भन्दा एउटा स्किल नलेज पनि हो। स्किल नलेज तपाईँले चाहिँ स्किल हुँदै गर्दा नेपाललाई चाहिने त्यो पनि हो, तपाईँको चाहिँ इन्भेस्टमेन्ट मात्र होइन, स्किल नलेज पनि हो होइन। तपाईँ यदि यहाँ अस्ट्रेलिया बस्नुभयो, let's चाहिँ तपाईँ 5 इयर्स 10 इयर्स बस्नुभयो, तपाईँले कुनै एउटा इन्जिनियरिङ सेक्टरमा राम्रो छ भने तपाईँले ज्ञान हासिल गर्नुभयो र तपाईँ नेपाल गएर ती नलेजहरू ट्रान्सफर गर्न सक्नुभयो भने which is best होइन। त्यस्तै अहिले ओपन युनिभर्सिटी नेपालमा चाहिँ ओपन युनिभर्सिटी एनआरएनले जुन कल्पना गरेको छ, यदि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने हो भने साँच्चै विदेशमा बसेका नेपालीहरूले चाहिँ स्किल नलेज ट्रान्सफर गर्न सक्छन्।
हजुर, गैर आवासीय नेपाली सँगसँगै अर्को चित्त नबुझ्दो कुरा भनौँ अथवा धेरै गुनासो भनेको यो यहीँका पिआरवाला, यहीँका रैथानेहरूका लागि हुने चुनाव हुन्, यहीँका रैथानेका लागि गरिने एउटा देखावटी नाम मात्रै हो। काम नपाएकाहरूको लागि, भर्खर आएकाहरूको लागि खै त त्यो अभिभावकत्व?
यस्तो हुन्छ, तपाईँ यहाँ आइसके पछाडि इस्टाब्लिस भइसकेपछि नै अरूलाई दिने। यदि तपाईँ आफै स्ट्रगल गर्दै हुनुहुन्छ भने के दिनुहुन्छ सक्नुहुन्न नि त होइन। यहाँ आइसकेकाहरूको बिच कम्पिटिसन भन्नुभयो हो, कम्पिटिसन छ, कम्पिटिसनबाट जो सर्वोत्कृष्ट हुन्छ उसैले गएर चाहिँ आफ्नो आफ्नो एजेन्डाहरू लगेर चाहिँ होइन संस्था चलाउने हो। त्यो भन्दै गर्दा विद्यार्थीहरूको लागि केही नगरेको होइन, गरेको छ होइन। विद्यार्थीहरूको लागि भनेरै पनि वेलफेयर फन्डदेखि लिएर तपाईँको चाहिँ भपरे आउँदा थुप्रै कामहरू गरेका छन् होइन। अब होला नि कहीँ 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 कमजोरीहरू भयो होला नि, त्यसलाई चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ। जस्तै अब मैले विशेष त क्विन्सल्यान्डमा चाहिँ एउटा इन्फर्मेसन डेस्क भनेर विद्यार्थीहरूको लागि मात्रै पनि होइन सुरुमा आउँदाखेरि के गर्न सकिन्छ त भनेर चाहिँ उनीहरूको हकहितको लागि चाहिँ काम गर्ने एउटा एजेन्डा ल्याएको छु।
हामी यस्ता संस्थाहरू लाहुरी टिभीको कुराकानी गर्ने हो भने आवाज नभएकाहरूको लागि आवाज हो, हामी बोलिदिने हो। त्यस्ता समस्याहरू हामी जहाँ देख्छौँ ती समस्याहरूलाई हामी टिप्छौँ। भोलिका दिनमा कुनै नेपाली विद्यार्थी यस्तै अप्ठ्यारोमा पऱ्यो भने अनि गैर आवासीय नेपाली सङ्घ त्यहाँ मौन बस्थ्यो भने तपाईँलाई सिधै प्रश्न लाहुरी टिभीबाट आउनेछ।
त्यस्तो हुँदैन, अवश्य पनि त्यस्तो हुँदैन। किनभने यदि संस्था भनेको यदि कसैलाई अप्ठ्यारो पर्दा गर्नुपर्छ, हामीले गरेका पनि छौँ। यदि कसैलाई त्यस्तो परेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीले अवश्य पनि उहाँहरूको समस्या समाधान गर्छौँ।
यो कुरा चाहिँ गैर आवासीय नेपाली सङ्घसँग आबद्ध भएको कुरालाई मैले टुङ्ग्याउन चाहेको। व्यक्तिगत जीवनमा अलिकति म अन्ततिर फर्किन चाहन्छु। नेपाल कतिको मिस गर्नुहुन्छ?
गरिरहेको हुन्छु। किनभने अब हामी त जस नेपालमै हुर्क्यौँ पढ्यौँ, अनि एउटा चाहिँ जिन्दगी एउटा चाहिँ जस कलेज लाइफ सबै सिद्धाएर यहाँ आइयो होइन, त्यो सम्झनाहरू आउँछन् अनि मिस गरिन्छ।
सबभन्दा धेरै चिज के मिस हुन्छ तपाईँलाई नेपालको?
मलाई चाहिँ नेपालको साथीभाइ जुन जुन हिसाबले जसरी हामी चाहिँ जतिखेर पनि फोन गरेँ ल है भन्यो हिँड्यो डुल्यो, यो यहाँ चाहिँ अलिक गाह्रो हुन्छ, टाइम अब व्यस्त, धेरै व्यस्त भयो भने चाहिँ त्यो मिलाउन गाह्रो भएको भएर होला। त्यही भएर नेपालको साथीभाइहरू मिस हुन्छ, गाउँ मिस हुन्छ।
परदेशमा रहने व्यक्तिको सबभन्दा ठुलो पीडा भनेकै आफन्त, परिवार, साथीभाइ त्यही हो जस्तो लाग्छ?
मलाई त्यही नै हो, त्यही नै हो। किनभने तपाईँ चाहिँ हजुर हजुर, किनभने तपाईँ हुर्किनु भयो त्यहीँ गाउँमा होइन, त्यही ठाउँमा त्यही सहरमा हुर्किनु भयो।
सबभन्दा नचाहँदा नचाहँदै भएका चिजहरू हो नि त, होइन? हजुर।
त्यो हुर्किँदै गर्दाखेरि चाहिँ तपाईँले धेरै कुरा मिस गर्नुहुन्छ। किनभने हामीले चाहिँ जहाँसम्म लाग्छ हामीले चाहिँ होइन सम्झिने भनेकै ती बाल्यकालका कुराहरू हुन् होइन। हामीले साथीभाइ इष्टमित्र नै सम्झिन्छौँ जहाँसम्म मलाई लाग्छ। र सायद अहिले हामी कुरा गर्दाखेरि पनि जहाँ जसरी कुरा गर्दाखेरि पनि त्यही नेपालकै कुराहरू गरिरहेका हुन्छौँ, त्यही भएर पनि नेपाल मिस हुन्छ।
हजुर। प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालसँगको सम्बन्ध नै हो।
हो,
अन्तमा केही छन् भनेदेखि भन्नुपर्ने कुरा तपाईँको?
अब म एज अ क्विन्सल्यान्डको चाहिँ उपाध्यक्ष आउँदैछु होइन। अब सबैलाई चाहिँ उपाध्यक्षको लागि चाहिँ अब जस मेरो पहिला गरेको कामहरू हेरेर चाहिँ सही मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। एनआरएन चाहिँ लाई चाहिँ अब यस्तो भयो उसो भयो भनेर धेरै भन्नुभन्दा पनि भित्रै आएर चाहिँ बरु सङ्गठनको चाहिँ सुदृढीकरणको लागि काम गर्दा राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
बाँकी कार्यकाल सफल रहन् हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ अनि लाहुरी टिभीको तर्फबाट धेरै धेरै शुभकामना। तपाईँ जित्न सफल हुनुहोस्, धेरै धेरै शुभकामना। हस्, thank you.
Thank you so much. Thank you.
आजको लागि कार्यक्रम नथाकेका हातहरू यति नै। अर्को हप्ता नथाकेका हातहरू जो लगनशील, ऊर्जाशील अनि कर्मबद्ध छन् ती त्यस्ता व्यक्तिहरूको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।